दुईटा जिल्लालाई जोड्ने 7 दिनको ट्रेक, विभिन्न गाउँहरू जुन हामीले अहिले यो होमस्टे भन्छौँ, अलिकति होमस्टे भन्दा फरक भिलेज टु भिलेज, यसलाई चाहिँ भिलेज टु भिलेज होमस्टे भन्दा पनि फरक नपर्ला कि होइन। यो अलिकति फरक ढङ्गको यो टुरिज्म जुन हामीले मिलेनियम ट्रेक प्रवर्धन भनेर नाम पनि राखिएको छ, यसको प्रचार प्रसार गर्ने होइन, र यसको त्यहाँको स्थानीय पहिचानलाई, ग्रामीण पर्यटनलाई, त्यसै गरी प्राकृतिक सौन्दर्यहरू जति पनि छन् ती क्षेत्रमा ती चिजहरूलाई प्रचार प्रसार गर्ने र सँगसँगै त्यसलाई चाहिँ जस्तो स्थानीय अर्थतन्त्र, रोजगारी, पर्यटन विकाससँग जोड्ने होइन, कसरी त्यहाँको पर्यटनलाई विकास गर्न सकिन्छ, ग्रामीण पर्यटनलाई भन्ने यो चिजहरूलाई चाहिँ जोड्दै यसको प्रचार प्रसार कसरी गर्न सकिन्छ र आन्तरिक र बाह्य पर्यटकहरूलाई त्यहाँसम्म स्याङ्जाबाट तनहुँसम्मको जुन मिलेनियम ट्रेक ट्रायल भनेर हामीले त्यो आइडेन्टिटी एउटा स्थापित गरेका छौँ, त्यहाँ कसरी लान सकिन्छ र त्यसलाई चाहिँ ग्रामीण पर्यटनलाई प्रभावकारी ढङ्गबाट प्रचार प्रसार गर्नको लागि उहाँहरू त्यहाँदेखि यहाँसम्म आएर यति ठुलो कार्यक्रम गर्नुभएको छ। उद्देश्य त्यही नै हो, बाह्य र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ सो क्षेत्रसम्म पुर्याउने, प्रचार प्रसार गर्ने यो कार्यक्रमको उद्देश्य पक्कै पनि हो। र यो सेसन चाहिँ हामीले अलिकति यसलाई चाहिँ यो मिलेनियम ट्रेकको अवसरहरू के के छन्, चुनौतीहरू के के छन् र त्यहाँको खास गरेर यसमा चाहिँ स्थानीयहरूको पहल, अघि नै प्रेजेन्टेसनमा पनि आयो, स्थानीयहरूको पहल र स्थानीयहरूको सहभागिता मेन महत्त्वपूर्ण कुरा त्यही नै हो जस्तो मलाई लाग्छ। यो हामीले जुन अहिले टुरिज्मको कुरा गर्दै गर्दा उहाँहरूको सहभागितालाई हामीले कसरी गर्ने, साधन स्रोतका कुराहरू होलान् त्यहाँनिर, त्यसको दिगोपनको कुरा, संरक्षणका कुराहरू, वातावरण संरक्षणका कुराहरू पनि होलान् र सबभन्दा ठुलो कुरो स्थानीय प्लस त्यहाँका युवाहरूलाई पनि हामीले कसरी जोड्ने र अझ महिलाहरूलाई पनि त्यसमा कसरी जोड्ने भनेको यावत यस्ता थुप्रै समस्याहरू पनि छन्, अवसर पनि छन् र सँगसँगै धेरै चुनौतीहरू पनि छन्, समस्याहरू पनि छन्। यिनै कुराहरूमा चाहिँ कुराकानी गर्नको लागि आज हामीले तिनजना व्यक्तित्व, हुन त यहाँ थुप्रैजना माननीयज्यू लगायत थुप्रै विभिन्न क्षेत्रका जुन टुरिज्मसँगै आबद्ध हुनुहुने व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, हामी सबैको कन्ट्रिब्युसन छ। तर एउटा नेतृत्व तहमा बसेर काम गरिरहनु भएको उहाँ तिनजनालाई हामीले प्रतिनिधित्वको रूपमा चाहिँ यी विषयमा कुराकानी गर्न आमन्त्रण गरेका छौँ र हामीले छोटो यहाँहरूबाट पनि केही कुराहरू, प्रश्नहरू अथवा केही सुझावहरू छन् भने हामी लिन्छौँ यो सेसनमा। म एकपटक सबैजनालाई हार्दिक स्वागत गर्दै यो सेसनमा चाहिँ टामका अध्यक्ष सागर पाण्डेजी हुनुहुन्छ, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु यो सेसनमा। यसै गरी चरा विज्ञ हेमन्त ढकालजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यसै गरी पर्यटन व्यवसायी चन्द्र घरतीज्यू र उहाँ प्लान हिमालयको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ चन्द्र घरतीज्यू, यहाँहरू तिनैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। एकदमै छोटो, हामी धेरै लामो समय पनि लिँदैनौँ, एकदमै छोटो लामो हामी समयभन्दा अलिकति पछाडि पनि छौँ, त्यसैले पनि म अब सिधै प्रश्नतर्फ जान्छु। म चन्द्र सरलाई पहिलो प्रश्न गर्न चाहन्छु, किनभने अलिकति उहाँ अब पर्यटनसँग जोडिएको तिनैजना व्यक्तित्व हुनुहुन्छ र चन्द्र सरलाई किनभने पर्यटन व्यवसायी पनि हुनुहुन्छ र यहाँ चाहिँ जुन हामीले अहिले यो मिलेनियम ट्रेकको कुरा गर्दै गर्दाखेरिमा त्यही नै जोडेर त्यही रुट अन्तर्गत यहाँले आफ्नो व्यवसाय पनि सञ्चालन गर्नुभएको छ। यो अर्थमा पनि आफ्नो यो अनुभवले, तपाईँको अनुभवले र त्यही मिलेनियम ट्रेकमा व्यवसाय पनि गर्दै हुनुहुन्छ भनेदेखि हामीले त्यहाँनिरको मेन बाह्य अथवा विदेशी टुरिस्टहरूलाई आकर्षण गर्ने भनौँ न त्यहाँको आकर्षणको अवस्था के छ, विशेषताहरू के छन् अथवा आकर्षणको अवस्था के छ अहिले? हामीले त बाह्य र आन्तरिक अथवा स्वदेशी विदेशी पर्यटकहरूलाई नै ल्याउने भन्ने छ, तर भन्दै गर्दा उहाँहरूको लागि चाहिँ तान्ने चिजहरू के के छन् त्यहाँनिर?
त्यो हामीले एउटा चाहिँ मैले आफ्नो व्यक्तिगत रूपमा कुरा चाहिँ हामी टेस्टेडै भइसक्यो, हामीले एक्सपिरियन्स पनि गरिसक्यौँ, गर्न नसकिने होइन, मजाले गर्न सकिन्छ। तर त्यही हो समस्या, टेक्निकलिटिजहरू छन् त्यहाँ, जस्तै के भने टोइलेटका कुराहरू, अरू सबै चिज छ। Wind hill bed, it is good for all ages, सबै एजको लागि प्रयोग गर्न सकिन्छ, राम्रो छ। हिमालको भ्यूहरू त्यहाँबाट तपाईँको घामरुख लामरुखहरूभन्दा त्यहाँबाट बेस्ट देखिन्छ, किनभने it's parallel and it's in range, त्यो देखिन्छ। अनि त्यहाँको समस्या भनेको के हो भने अब त्यो होमस्टेहरूमा प्रयोग गरिने टोइलेटहरू, होमस्टेहरूमा हाइजिनिकका कुराहरू, बाथरुमका कुराहरू। अब कस्तो छ भने तपाईँको वेस्टर्न टुरिस्टहरू चाहिँ 40 डिग्रीको तापक्रममा हिँड्दा पनि is there a hot water भनेर सोध्छ। त्यो पनि आवश्यकताको कुरा भयो होइन। ती विविध कुराहरू चाहिँ अरू चिज त सबै छ त्यहाँ।
जस्तो हस्पिटालिटीको कुरा गर्दै गर्दा त्यही अन्तर्गत पर्ने भयो, खानाको बस्नको पनि हुन्छ नि त होइन। जस्तो मैले पनि त्यहाँनिर त्यो बाटो भर्खरै पनि वैशाखमा म घुमेर आउँदै गर्दाखेरिमा अहिले त गाउँ त धेरै रित्तिसकेको अवस्था छ, गाउँमा मान्छेहरू पनि धेरै छन्। पहिला पहिला सानो सानो चिया पसलहरू भएका ठाउँहरूमा पनि अहिले ती पसलहरू छैनन्, ती घरहरू सबै बन्द छन् कि।
हजुर,
जस्तो हामी ट्रेकिङमा जाँदै गर्दाखेरिमा कमसेकम पानी खाने ठाउँ अथवा चिया खाने ठाउँ, अलिअलि भोक लाग्दा खाजा खाने ठाउँहरू हुन्छन्, ती ठाउँहरू पोइन्ट पोइन्टमा थिए, अहिले ती सबै बन्द भएको अवस्था रहेछ। भनेपछि यस्ता यो खालको समस्याहरू त्यस्तो भएन भने त मान्छे कसरी हामीले ल्याउन सक्छौँ त?
हो हो हो।
त्यो समस्या छ भनेपछि त्यता ती समस्याहरूलाई सम्बोधन गर्न अथवा त्यो खालको त्यो समस्यालाई चाहिँ अब हामीले अवसरमा बदल्नको लागि कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ?
त्यसलाई अब त्यो हामीले पहिला पहिला क्याम्पिङ ट्रेकमा गर्थ्यौँ नि, त्यो एउटा सम्भावनाको कुरा छ। जस्तै आज हामी कोल्माबाट अर्को एक ठाउँमा ट्रेकिङ गयौँ भने त्यो बिचमा कतै त्यो टी हाउसेसहरू छैन, टी खुवाउनु पाइँदैन भने त्यो अर्को टी हाउसको मान्छेले थर्मसमा एटलिस्ट ल्याएर, जुन चाहिँ हामीले प्याकेजमै त्यसको कस्टिङहरू गर्नु पऱ्यो, त्यहाँबाट बिचमा ल्याएर पिकनिक जस्तो गर्न मिल्छ, त्यो झन् बढी इन्ट्रेस्टिङ हुन्छ। त्यो एउटा सम्भावना, त्यो सम्भावनाको कुरा हो। अघि मैले यहाँलाई भने जस्तै सुरुमा हाम्रो त्यो कुरामा हुँदाखेरि भने जस्तै एउटा चाहिँ के चाहिँ जरुरी हुन्छ भने हामी अपडेटेड पनि हुनु पऱ्यो। अब चाहिँ होमस्टे भनेर त्यो तपाईँको पुरानो तरिकाको सोच्ने आजकल त सबै सम्भावना छ नि, अलिकति फाल्न राखेर अलिकति अलिकति ह्यान्ड सेनिटाइजरको सामानहरू बाथरुममा राखेर यो कुराहरू पनि राखिनु पर्यो। तर त्यसमा मेन रोल चाहिँ गाइडहरूको हुन्छ। गाइडहरूले बाटो मात्रै देखाएर पनि भएन। अब कति हाम्रो रिसेन्टली एउटा एक्सपिरियन्समा के पनि भयो, यति धेरै जग्गा जमिनहरू किन बाँझो रहेको छ भन्ने कुरा त्यो गाइडले भनिदिनु पऱ्यो होइन, त्यो कुराहरू भनिदिनु पऱ्यो। अनि अपडेटेड भइदिनु पऱ्यो। अब मिलेनियम ट्रेक हिँड्न जाँदाखेरि बुट लगाएर बस्नु भएन, त्यसको लागि एक दिन अगाडि नै हामीले चाहिँ के अरे वाटरप्रुफ लुगाहरू लगाएर जानु पऱ्यो, त्यो ब्रिफिङहरू हुनु पऱ्यो। अब जहाँ मलाई भनिएन भन्ने कुरा अपडेटेड भएर जान्छ।
अब म चानका अध्यक्षज्यूतर्फ जान्छु। जस्तो हामीले यो मिलेनियम ट्रेकलाई अब अन्य ट्रेकिङ छ नि जति पनि, मिलेनियम ट्रेक र अन्य ट्रेकिङसँगको फरक भनौँ न के पाउन सक्छौँ र यो मिलेनियम ट्रेकको कुरा गर्दै गर्दाखेरिमा यो मिलेनियम ट्रेकलाई चाहिँ अझ विकास गर्नको लागि हामीले कसरी चाहिँ अगाडि बढ्नु पर्ला जस्तो लाग्छ?
धन्यवाद। म अलिकति ढिलो आइपुगेँ, त्यही यो ट्रेकको बारेमा अझ धेरै कुराहरू छुट्टै भन्ने पनि लाग्छ। अब मिलेनियम ट्रेक चाहिँ यो धेरै पहिला सुरु भएको, यहाँ पनि प्रस्तुत भयो, करिब करिब 25 वर्ष भइसक्यो होइन। करिब करिब हामी भर्खर टुरिज्ममा लाग्दै गर्दा नै यसको बारेमा चाहिँ थाहा थियो। अब हामीले चाहिँ कुनै पनि प्रडक्ट अथवा कुनै पनि रुटको कुरा गर्दाखेरि चाहिँ त्यसलाई के के कारणले चाहिँ हामीले त्यसलाई प्रवर्धन गर्न सक्छौँ? अघि नै मित्रले भन्नुभयो पूर्वाधारको कुरा। पहिला चाहिँ कस्तो थियो भने मान्छेलाई त्यत्रो पूर्वाधारको आवश्यकता थिएन, धेरै जति हामी क्याम्पिङ पनि लैजान्थ्यौँ। नेपाल चाहिँ यस्तै हो, अब यहाँ जाने सामान्य नै हुन्छ, मान्छेको लाइफ पनि सामान्य नै छ, ट्रेकिङमा त झन् सामान्य नै हुन्छ भन्ने बुझाइ थियो। तर अहिले सबै हिसाबले हेर्दाखेरि प्रत्येक टुरिस्टलाई चाहिँ इन्फर्मेसन छ होइन। र अहिले यहाँको प्रश्नमा मिलेनियम ट्रेक यति लामो समय हुँदा पनि किन प्रवर्धन भएन भन्ने प्रश्नमा दुईवटा कुरा हुन्छ। एउटा, अब टुरिस्ट जाने मेकानिजम नभएको कारणले पनि त्यहाँ मान्छेले लगानी गरेन होला, किनभने अल्टिमेटली चाहिँ मान्छेले अवसर दिएको भने लगानी गर्छ। जस्तै म अहिले मनासुलुको कुरा गर्छु, म त्यही क्षेत्रको मान्छे भएको हुनाले हिजो मनासलु त्यस्तै हालत। तर अहिले यो कोभिड पछि यस्तो चाहिँ त्यसले माइलेज पाएको छ, होइन? र मान्छेले चाहिँ अब फेसिलिटी अपग्रेड गर्दै गएको छ, इभन एसीदेखि हट सावरदेखि सबै कुराहरू अपग्रेड गर्दै गएको छ, किनभने पिपल सी the business, होइन? त्यसले गर्दा अपर्च्युनिटी इम्प्लोइमेन्ट पनि बढाएको छ र फेसिलिटी बढाएको छ। सबै हिसाबले चाहिँ त्यो सप्लाई चेनमा यति सकारात्मक प्रभाव परेको छ। अब मिलिनियम ट्रेकको प्रमोसनको लागि चाहिँ म तिन चारवटा कुराहरू भन्न चाहन्छु। एउटा कुरा पूर्वाधार त चाहियो, होइन? अहिले त स्थानीय हिसाबले पनि धेरै रिसोर्स, होइन, कानुनका कुराहरूदेखि सबै गएको छ। भनेपछि अहिले त्यहाँको स्थानीयहरूलाई सुरुमा त्यो चाहिँ उहाँहरूको एउटा बिजनेस सस्टेनेबल नहुने जेलसम्म चाहिँ पूर्वाधारमा, जस्तै टोइलेटको कुरा आजको जमानामा यो बेसिक कुरा हो। भनेपछि नेपालीलाई त एउटा हाइजेनिक टोइलेट चाहिन्छ भने टुरिस्ट जाने ठाउँमा त त्यो हामीले प्रश्नै गर्नु। यस हिसाबले चाहिँ अहिले स्थानीय रूपमा त्यहाँ कम्युनिटी होला अथवा विकास होला, जस्तै टुरिज्म बोर्ड नै छ, भोलि टानै हुनसक्छ, त्यस्तोमा चाहिँ कसरी त्यो स्तर उन्नति गर्न अहिले चाहिँ बाहिरबाट लगानी चाहिँ इन्भेस्ट गरिदिने, जो कि उहाँहरूले चाहिँ पछाडि पे ब्याक गर्ने हिसाबले त्यो सँगसँगै प्रमोसन पनि गर्नु पऱ्यो। त्यस हिसाबले दुई तिनवटा कुरा भन्न चाहन्छु। आजको जमानामा प्रमोसन भनेको अब डिजिटल नै हो। डिजिटल बिना कुनै पनि अरू उपाय छैन, त्यो हामीले पनि बुझेकै छौँ। र अर्को कुरा चाहिँ जस्तै अब त्यो चाहिँ त्यो ट्रेलको इम्पोर्टेन्सहरू के छ, त्यसको चाहिँ विशेषताहरू के छ भन्दा, जस्तै हामीले कति पर्सेन्ट चाहिँ नेपालीलाई चाहिँ टार्गेट गर्न सक्छौँ, त्यहाँको क्यापासिटी कति छ एक दिनमा, होइन, र कति कति चाहिँ विदेशी चाहिँ लान सक्छौँ भन्ने कुराहरू चाहिँ आउँछ। र यस अर्थमा जस्तै अहिले टानले हामीले चाहिँ बुझेको र इभन म पनि पर्यटन व्यवसायी भएको हुनाले मैले पनि त्यही बुझेको छु। यहाँ मैले धेरै चाहिँ ट्रेकिङ ओनरको चाहिँ साथीहरू पनि देखिरहेको छु। अब अहिले यो डिजिटल इभोल्युसन भइसकेपछि कस्टमरले आफैले चुज गर्ने भयो क्या। जस्तै हिजो चाहिँ अहिले एभरेस्टमा किन मान्छे चाहिँ त्यत्रो गइरहेछ, होइन, अन्नपूर्णमा किन गइरहेछ? पहिला चाहिँ जस्तै मैले चाहिँ ट्रेकिङ पठाउँदाखेरि गणेश हिमाल उता जाने रसुवादेखि यता धादिङ निस्किने, गोर्खा निस्किने गणेश हिमाल यति मान्छेहरू जान्थ्यो, अहिले त्यहाँ शून्य जस्तै छ, त्यति मान्छे जाने जाँदैन। के भइदियो भने यो डिजिटल मार्केटिङले गर्दाखेरि म गयो एभरेस्टकै हालेको छ, ऊ गयो अर्को एभरेस्टकै हालेको छ, त्यसले गर्दाखेरि सबै मार्केटिङ नै त्यो रिजनमा मात्रै भयो। तर अहिले हामीले गभर्मेन्टसित चाहिँ अहिले नयाँ सरकारसित पनि, इभन मन्त्रालयसित, टुरिज्म बोर्डसित पनि हामीले के कुरा गरिरहेको छौँ भने जुन अब नेपालमा कुनै एरियामा चाहिँ ओभर टुरिज्म हुने खतरा छ, त्यसको सस्टेनेबिलिटीदेखि इकोसिस्टमदेखि लिएर हाइजिनदेखि लिएर त्यो छ। भनेपछि अब हामीले पार्टिकुलरली पिक सिजनमा चाहिँ कोटा चाहिँ तोक्नुपर्छ। जस्तै यहाँ प्रश्न आयो, बेस क्याम्पमा चाहिँ सुत्ने ठाउँ छैन, तर यता चाहिँ मान्छे गएको छैन भनेपछि हामीले त्यो एउटा सिस्टम मेकानिजम बनायो भने, रेगुलेट गऱ्यो भने अनि मान्छे बिस्तारै त्यहाँ पनि जान।